Shyam Bikesh and again I'm back with a new chapter, that is process, and it has been taken from unit 13 of the book Meanings into Words of grade 12 है। आज हामी कुरा गर्दैछौँ क्लास 12 को Meanings into Words को युनिट 13 को कम्प्लिट कन्सेप्टको बारेमा। यो च्याप्टरमाबाट आउने जति क्वेसन्सहरू छ, चाहे ओल्ड is गोल्डबाट होस् चाहे बुकबाट होस्, त्यो सबै क्वेसन्सलाई हामी यो भिडियोमा समेट्नेछौँ। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला र मन पर्यो भने भिडियोलाई सेयर अवश्य गर्नुहोला र जसले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरिदिनु होला ताकि नयाँ नयाँ भिडियो आउँदा तपाईँकोमा नोटिफिकेसन जान्छ। र जसले सब्सक्राइब गरिसक्नु भएको छ पहिला नै, अब फेरि त्यहाँ नथिच्नु होला, नत्र फेरि अनसब्सक्राइब हुन्छ है। र अब आजको च्याप्टरमा हामी हेरौँ प्रोसेसेस। यसको पहिला थिम बुझौँ, प्रोसेसेस भनेको हो के, र त्यसपछि हामी बुझ्छौँ यसमा कस्तो कस्तो क्वेसन आउँछ है त। प्रोसेसेस भनेको प्रोसेस, प्रक्रिया, काम गर्ने प्रक्रिया एउटा हुन्छ, त्यसपछि अर्को हुन्छ, अर्को हुन्छ, फेरि अर्को हुन्छ। फर इक्जाम्पल, मलाई चिया पकाउनु छ। So what are the processes to cook the meat tea? चिया पकाउने प्रोसेस के हो है? What are the processes to make tea? के कसरी बनाउने हो? अब यसको प्रोसेस हेर्नु। फर्स्टमा दुध उमाल्ने, अनि दुध उमालेपछि त्यसमा के गर्ने? चियापत्ती हाल्ने, चिनी हाल्ने। यो जुन छ नि प्रोसेस, पहिला दुध उमाल्ने, त्यसपछि त्यसमा चियापत्ती हाल्ने, चिनी हाल्ने, this is called processes. Processes हो। सो त्यही प्रोसेसेसको बारेमा हामीले पढ्नु छ। अब यसबाट आउने क्वेसन्सहरू स्पेसली तीन किसिमको हुन्छ। त्यो भनेको एउटा तपाईँको फर्स्ट बुकमा दिएको छ 13.1 मा वेनको युजेज, वेनको युज कसरी गर्ने त्यो हामी पढ्छौँ। त्यसपछि सेकेन्ड छ 13.2 मा emphasizing the right order, right order emphasize गर्ने, त्यसमा should plus V1, should not plus V1 अन्टिलको use गरेको छ, त्यो पढ्छौँ हामी, त्यो इक्जाममा त्यो पनि आएको छ। र अर्को हामी नेचुरल प्रोसेसेस पढ्छौँ जुन 13.4 मा दिएको छ, changes in size, solid becoming liquid यस्तो भनेर दिएको छ। त्यो यो तिनटै जुन छ नि एकदमै इम्पोर्टेन्ट छ र हामी यो तिनटैलाई यो भिडियोमा समेट्छौँ। लास्टसम्म हेर्नुहोस् है। फर्स्टमा हामी पढ्छौँ वेनको युज है। वेनको युज कसरी गर्ने? वेनको युज गर्नको लागि फर्स्टमा हामीलाई वेनको स्ट्रक्चर लेख्नुपर्छ। अब यो वेनको स्ट्रक्चर लेख्दा अब हेर्नु के के छ वेनमा। एउटा छ वेन पछि हामी सिम्पल प्रेजेन्ट युज गर्छौँ। अब सिम्पल प्रेजेन्ट युज गर्नु भनेको सब्जेक्ट चाहियो, त सब्जेक्टमा हामी जहिले पनि यु नै लेख्छौँ। यहाँ युकै युज हुन्छ, अरूको युज गर्नु छैन। अब you use गर्नुको मतलब के हुन्छ? सिम्पल प्रेजेन्टमा V1 हुन्छ प्लस अब्जेक्ट, एउटा यो भयो। अर्को छ यो वेनमा, when plus सब्जेक्टमा यु नै रहन्छ, यो प्रेजेन्ट पर्फेक्टमा भनेपछि युसँग के लाग्छ? Have plus V3 plus object, एउटा यो हो। अब हेर्नु, यो फर्स्ट एक्सन हो, फर्स्ट एक्सन हो, त्यस्तै यो पनि फर्स्ट एक्सन हो। सो वेनसँग आउने यो दुईटा डिफ्रेन्ट स्ट्रक्चर हो, you plus V1 गर्ने सिम्पल प्रेजेन्ट कि you have plus V3 गर्ने प्रेजेन्ट पर्फेक्ट, यसैमा कन्फ्युजन छ। बाँकी जो यतापट्टि लेख्ने सेकेन्ड एक्सन छ त्यो जहिले पनि सेम स्ट्रक्चर भन्छ, you plus V1 plus अब्जेक्टमा जेनरली सोधिन्छ, त्यही यहाँ पनि रहन्छ, you plus V1 plus object, यसमा चेन्जेस छैन। और यसको सट्टा कहिलेकाहीँ you should plus V1 plus object पनि दिन सक्छ है। So you should plus V1 plus object दियो भने त्यही लगाउने। अब हेर्नु, यो हो सेकेन्ड एक्सन, सेकेन्ड एक्सन है, यो पनि त्यही सेकेन्ड एक्सन। सेकेन्ड एक्सनको लागि हामीलाई टेन्सन छैन। तपाईँ के गर्नु होला, इक्जाम्पल हेर्नु होला। इक्जाम्पलमा सेकेन्ड एक्सन यदि सिम्पल प्रेजेन्टमा दिएको छ, सबैको आन्सर लेख्दा सेकेन्ड एक्सन सिम्पल प्रेजेन्टमा लेख्नुहोस्। You should plus V1 को स्ट्रक्चरमा दिएको छ, you should plus V1 कै स्ट्रक्चरमा लेख्नुहोस्। कहिलेकाहीँ you have to plus V1 मा दिएको छ, त्यस्तै लेख्नुहोस्, तर जेनरली सोधेको चाहिँ यही स्ट्रक्चरमा छ। सो सेकेन्ड एक्सन हामी जस्ताको त्यस्तै लेख्छौँ। मेन हामीलाई कन्फ्युजन हुने भनेको फर्स्ट एक्सनमा हो। यो फर्स्ट एक्सन हामी या त सिम्पल प्रेजेन्टमा लेख्नु पर्यो या त प्रेजेन्ट पर्फेक्टमा लेख्नु पर्यो। अब कन्डिसन चाहिँ कसरी चिन्ने, कति बेला सिम्पल प्रेजेन्ट कति बेला प्रेजेन्ट पर्फेक्ट गर्ने, यो चिन्न जरुरी छ। यसैले हामीले घुमाउँछ क्वेसनमा। त यसको लागि एकदम सिम्पल छ। फर्स्ट एक्सन भएपछि सेकेन्ड एक्सन हुने हो हैन, तर यो दुवैको बिचको ग्यापलाई हामीले स्टडी गर्नु छ।
फर्स्ट एक्सन भयो र त्यति बेलै इन्स्ट्यान्टली त्यति बेलै यदि सेकेन्ड एक्सन पनि भयो भने हामी सिम्पल प्रेजेन्टमा लेख्ने। फर इक्जाम्पल, मलाई पानी तताएर थर्मसमा हाल्नु छ। अब सोच्नुहोस्, पहिला काम के भयो? पानी तताउने। सेकेन्ड काम के भयो? त्यो पानीलाई थर्मसमा हाल्ने, है त। अब त यसो थर्मसमा हामी कस्तो पानी राख्छौँ? तातो पानी राख्छौँ। अब पानी त्यो तताउने बित्तिकै हाल्छौँ कि 10 मिनट पछि हाल्छौँ या 5 मिनट पछि हाल्छौँ? ग्याप राख्छौँ? राख्दैनौँ, किनभने ग्याप राख्नु भने त पानी चिसो हुन्छ अनि हाल्न के काम? केही काम छैन। भनेपछि पानी तताउने तताउने बित्तिकै हाल्ने, इन्स्ट्यान्टली गर्नु पर्यो। भनेपछि त्यो सेन्समा हामी के गर्छौँ? सिम्पल प्रेजेन्ट हाल्छौँ। When you boil the water, you pour it into thermos. थर्मसमा हाल्नु पर्यो, यो सेन्स आयो। तर have plus V3 लगाउनुको मतलब के हुन्छ? फर्स्ट एक्सन कम्प्लिट हुनु पर्यो, त्यसको पछि सेकेन्ड एक्सन गर्ने हो। अब त्यो कति पछि गर्ने कुनै त्यसमा तोकिएको छैन। 2 मिनट पछि पनि हुनसक्छ, 2 घन्टा गर्दा पनि, 2 घन्टा पछि गर्दा पनि हुन्छ। There is nothing to worry, केही त्यसमा चिन्ता लिनुपर्ने छैन। भनेपछि त्यो के हुन्छ? प्रेजेन्ट पर्फेक्टमा लगाउने। फर इक्जाम्पल, कपडा धुने हो, होइन? कपडा धोए सुकाए, अब त्यसलाई आइरन गर्नु छ। सो कपडा धोएर सुकाउने काम एउटा अनि आइरन काम गर्ने काम अर्को हो। अब तपाईँ सोच्नु, यसमा मिलाउनु, कपडा धोएर सुकाइसकेपछि आइरन के त्यति बेलै गर्नुपर्छ, जरुरी छ, एकदम अर्जेन्ट छ? छैन। त्यो त्यति बेला पनि गर्दा हुन्छ, 2 घन्टा पछि गर्दा पनि हुन्छ, 2 दिन पछि गर्दा पनि हुन्छ। यसमा फोकस मेन चाहिँ के भयो? पहिला कपडा धोएर सुकाउनु पर्यो, यो कम्प्लिट हुन्छ अनि बल्ल आइरन गर्ने काम हो। यो सेन्समा हामी have plus V3 गर्छौँ, है त। यस्तो सेन्समा हामी मिलाउने। अब यसको लागि बुकमा आएको या इक्जाममा आएको क्वेसन्स हामी लिन्छौँ। ओल्ड is gold मसँग छ, तपाईँहरूसँग छ भने पनि हेर्नु होला। यहाँ क्वेसन म पनि सजिलोबाट लिन्छु। जस्तै यहाँ एउटा क्वेसन छ, सी नम्बरमा दिएको छ, तपाईँहरू पनि बुकमा हेर्नु होला। यो 2073को पार्सियल क्वेसन हो। टर्न अन, अनि यहाँ छ ग्यास, अर्को छ लाइट, अनि अर्को छ ग्यास। अर्को क्वेसन म यहाँबाट लिन्छु, ई नम्बरमा दिएको छ it मिल, अनि यसरी दिएको छ पे बिल। यस्तो क्वेसन दिएको छ। अब यो क्वेसनमा हामी हेरौँ। फर्स्ट थिङ के फाइन्ड आउट गर्नु, एउटा एक्सन यो हो, टर्न अन ग्यास, यो टर्न अन भर्ब भयो, it verb भयो, लाइट भर्ब भयो, पे भर्ब भयो, है। So turn on gas, gas on गर्नु एउटा काम हो। लाइट ग्यास भन्नु भनेको ग्यास बाल्नु, यो अर्को एक्सन भयो। त पहिला फाइन्ड आउट के गर्नु, यो काम पहिला गर्ने हो कि यो काम पहिला गर्ने हो? अभियसली पहिला ग्यास अन गर्ने हो अनि ग्यास बाल्ने हो। So this is first action. र यो ग्यास बाल्ने काम के भयो? Second action. Clear छ? त्यस्तै यसमा हेर्नु, it मिल, अनि मिल भनेको खाना, खाना खाने। अर्को छ पे बिल, बिल तिर्ने। अब यो दुवैमा कुन काम फर्स्टमा गर्ने हो? अभियसली यो it मिल के हुन्छ फर्स्टमा र बिल तिर्ने काम सेकेन्डमा। पहिला खानु पर्यो, त्यसपछि बिल तिर्ने हो। ल, अब हामीलाई यसलाई वेनको युज गरेर लेख्नु छ। अब कसरी लेख्ने त? अब मिलाउनु पर्यो। यो फर्स्ट काम गर्ने बित्तिकै सेकेन्ड गर्नुपर्ने छ कि अलि ढिलो गरेर गर्नु छ? त सोच्नुहोस्, ग्यास अन गर्नुभयो अनि ग्यासलाई बाल्नु छ, त अन गर्ने बित्तिकै बाल्नुहुन्छ कि 2 मिनट पछि बाल्नुहुन्छ? गर्ने बित्तिकै, ग्यास अन गर्ने बित्तिकै बाल्नुपर्छ, टाइम लगाउनु हुँदैन, इन्स्ट्यान्ट एक्सन हो, टाइम लगाउनु हुँदैन। भनेपछि हामी यसलाई कुन मेथडमा लेख्ने? सिम्पल प्रेजेन्टमा। सो अब म यहाँ लेख्छु when you, अनि भी1 यहाँ के छ दिएको छ, टर्न अन ग्यास भयो। When you turn on gas comma you light it. यो इट भन्नु भनेको के भयो? ग्यास भयो। यो ग्यास एकचोटि आइसकेपछि फेरि यसलाई लेख्दा प्रोनाउन लेख्ने, you light it, है। So when you turn on gas you light it, यो सिम्पल प्रेजेन्ट भयो। जब तपाईँ ग्यास अन गर्नुहुन्छ बाल्नु पऱ्यो, ग्यास अन गर्ने बित्तिकै बाल्ने भयो कुरा, यस्तो गर्ने। अब यो कुरा लेख्नुहोस्, खाना खाने काम, बिल तिर्ने काम फर्स्टमा यो गर्छ। अब तपाईँ सोच्नुहोस्, खाना खाइरहेको बेला तिर्ने हो बिल? होइन, खाना खाने काम पहिला कम्प्लिट हुनु पर्यो, चाहे त्यो आधा घन्टामा होस् या 1 घन्टामा होस् या 10 मिनटमा होस्, पहिला खाना खाने काम कम्प्लिट हुनु पर्यो। त्यो कम्प्लिट भइसकेपछि तपाईँले बिल तिर्ने हो। अब त्यो कम्प्लिट भइसकेपछि तपाईँ 2 मिनटमै गएर तिर्नुहोस् या 10 मिनट पछि गएर तिर्नुहोस् या उधारो लेखाएर जानुहोस् या एक दिन पछि तिर्नुहोस्, it is not matter.
तर पहिला यसमा फोकस के भयो? फर्स्ट काम कम्प्लिट हुनु पर्यो बस, सेकेन्ड काम त्यसको पछि हुन्छ, अब त्यो जति पछि होस्। त यो सेन्समा हामी के गर्छौँ? पर्फेक्ट लगाउँछौँ। सो यहाँ म लेख्छु पर्फेक्टमा when you, अनि यहाँ के छ? Have, so have, अनि चाहियो V3। So इटको V3 के हुन्छ? Eaten. So when you have eaten meal भयो। अब कमा दिनु, यु, अनि यो सिम्पल प्रेजेन्टमै रहन्छ, you pay the bill, bill तिर्नु, यसरी बनाउने। सो यो तरिकाले हामीले वेनलाई बनाउन सक्छौँ है त। त्यो यस्तो क्वेसन्सहरू तपाईँले इक्जाममा आउँछ है। जस्तै फर इक्जाम्पल अरू क्वेसन्सहरू यसमा दिएको छ, वाटर बोइल पोर टिपोट, पानी तताउने अनि टिपोटमा हाल्ने। सो टिपोटमा कस्तो पानी हाल्छौँ हामी? तातै पानी हाल्छौँ, जस्तै इन्स्ट्यान्टली भयो, सिम्पल प्रेजेन्टमा राख्नु। अर्को क्वेसन छ turn off light change bulb, तपाईँ बत्ती पहिला अफ गर्ने अनि त्यो बल्ब चेन्ज गर्नु छ। चेन्ज गर्नुको मतलब के? त्यो निकालेर अर्को बल्ब हाल्ने हो। अब तपाईँ बत्ती अफ गर्ने कि अनै गरेको बेला चेन्ज गर्ने? अफ गरेर चेन्ज गर्नुपर्छ। किन? अन गरेको बेला चेन्ज गर्दा करेन्ट लाग्न सक्छ, बल्ब फ्युज हुन सक्छ, केही त होला नि हो। सो अनि त्यसलाई चेन्ज गर्नु छ त मानौँ मैले अफ गरिसकेपछि त्यति बेला चेन्ज गर्नुपर्छ, जरुरी छ? छैन। म 10 मिनटपछि चेन्ज गरे पनि हुन्छ, 2 घन्टापछि चेन्ज गरे पनि हुन्छ, या एकै मिनटपछि चेन्ज गर्दा पनि हुन्छ। सो त्यो के भयो? एउटा कम्प्लिट भयो अनि पछि अर्को। सो पर्फेक्टमा हुन्छ। यसरी तपाईँ बुझ्नुहोस् है त। अब अर्को हामी हेर्छौँ जुन तपाईँको 13.2 मा दिएको छ, emphasizing the right order. Emphasizing the right order भन्नुको मतलब के हुन्छ? तपाईँले दिएको त्यो प्रोसेसहरू उल्टो पनि हुनसक्छ, सुल्टो पनि हुनसक्छ, तर त्यसलाई तपाईँले जहिले पनि सुल्टो मेथडमा लेख्नुहोस्, त्यसलाई राइट अर्डरमा लेख्नुहोस्। त्यो राइट अर्डरको लागि हामीसँग दुईटा स्ट्रक्चर छ। एउटा छ you should plus V1 plus object plus before plus you plus V1 plus object. अर्को स्ट्रक्चर छ you should not plus V1 plus object plus before or until plus you plus have plus V3 plus object. यो दुईटा स्ट्रक्चर छ। अब यो दुईटा स्ट्रक्चरमा छ के त हेर्नु। यो you should plus V1 plus object यो फर्स्ट एक्सन हो र यो you plus V1 plus object यो सेकेन्ड एक्सन हो है त। र यहाँनिर भएको भए you should not plus V1 plus object यो चाहिँ सेकेन्ड एक्सन हो र यहाँनिर you have plus V3 plus object first action हो। अब सेन्स मिलाउनुहोस्, यो दुवैको मिनिङ सेम हो, यो दुवैको मिनिङ सेम हो, तर फरक के छ? फर्स्ट एक्सन फर्स्टमै, सेकेन्ड एक्सन सेकेन्डमै लेख्दा हामी दुवै अफर्मेटिभ लेख्छौँ है। जस्तै you should pay the bill before you leave the shop, पसलबाट जानुभन्दा अगाडि बिल तिर्नुपर्छ, यो गर्नुपर्छ भन्ने सेन्स आयो भने के हुन्छ? फर्स्ट एक्सन फर्स्टमै लेख्नु पर्यो, सेकेन्ड एक्सन सेकेन्डमै, दुवै अफर्मेटिभ। र त्यही कुरालाई फेरि सेम टु सेम भन्नु छ तर सेकेन्ड एक्सनलाई अगाडि भन्नु छ भने त्यसलाई नेगेटिभ गरिदिनु पर्यो। You should not leave the shop until you have paid the bill. Bill नतिरेसम्म तँलाई पसल छोडेर जानु हुँदैन। यसको मतलब के? बिल तिरेपछि तिर्नुभन्दा अगाडि के अरे पसल छोड्नुभन्दा अगाडि बिल तिर्नुपर्छ। यो दुवैको मिनिङ सेम भयो। हामी यो गर्ने। अब इक्जाममा के हुन्छ यसको लागि कहिलेकाहीँ यो मात्रै सोधिदिन्छ र कहिले यो मात्रै सोधिदिन्छ। त तपाईँले त्यहाँ हेर्नु पर्यो इक्जाम्पलमा के दियो। हामी यहाँ दुवै तरिकाले गर्छौँ तर इक्जाममा तपाईँ हेर्नु होला, should plus बिफोरको इक्जाम्पल दिएको छ भने सुड मात्रै दियो र बिफोर दियो भने यसको मतलब बुझ्नु होला तपाईँलाई यो फलो गर्नु छ। यो फलो गर्नु छको मतलब त्यहाँ क्वेसनमा दिएको फर्स्ट एक्सन अगाडि लेख्ने, सेकेन्ड एक्सन पछाडि लेख्ने। त्यस्तै यदि should not until भनेको छ, यो should not वालामा बिफोर वाला सोध्दैन, अन्टिल सोधेको हुन्छ, तपाईँ माइन्ड गर्नु। Should not until भनेको छ भने यो बुझ्नु होला कि सेकेन्ड एक्सन तपाईँले फर्स्टमा लेख्नु छ र फर्स्ट एक्सन सेकेन्डमा लेख्नु छ र यो फर्स्ट एक्सन सेकेन्डमा लेख्दा have plus V3 use गर्नु छ भने बुझ्नु होला। त्यो तरिकाले गर्नुभयो भने यो क्लियर हुन्छ। यसको लागि म क्वेसन दिन्छु तपाईँलाई, बुकबाट नै क्वेसन दिन्छु। फर इक्जाम्पल यहाँ दिएको छ क्वेसन, एकदम सजिलोवाला क्वेसन पहिला लिन्छु म है। क्वेसन नम्बर 6 दिएको छ तपाईँको बुकमा। ब्यान्डेज, यो ओल्ड is गोल्डमा पनि सेम क्वेसन छ। ब्यान्डेज अ वाउन्ड, अनि यहाँ छ क्लिन it. सजिलो छ एकदम एकदम। चाहिँ अर्को पनि एउटा क्वेसन लिइहालौँ है, एउटा म राम्रोवाला पनि लिइरहेको छु। 7 नम्बर क्वेसन छ, listen to the weather forecast, अनि यहाँ छ गो सेलिङ। अब यो क्वेसन दुई थरीको क्वेसन छ, हेर्नुहोस्। अब यसमा के गर्नु छ, एउटा काम यहाँ छ bandage a wound. Bandage a wound भन्नु भनेको घाउ, तपाईँले काटिएको छ कि घाउ भएको छ भने त्यसलाई ब्यान्डेज लाउने, एउटा काम यो हो। अर्को काम छ क्लिन it. यो इट भन्नुको मतलब के हो, वाउन्ड हो, घाउ, त्यो घाउलाई सफा गर्ने। त अब यसमा गर्नु के पर्छ, दुवैमा फाइन्ड आउट गर्नु पर्यो तपाईँले कि पहिला सफा गर्ने कि पहिला ब्यान्डेज लाउने, यो फाइन्ड आउट गर्नु पर्यो। त अब सोच्नुहोस्, घाउ छ भने त्यो घाउलाई पहिला सफा गर्ने कि पहिला ब्यान्डेज लाउने? त जहिले पनि पहिला हामीले के गर्नुपर्छ, सफा गर्नुपर्छ। फर्स्टमा गर्नुपर्ने, यसले के लेखेको छ त्योसँग मतलब छैन, हामीले खोज्नु के छ, फर्स्टमा गर्नु कुन पर्यो, त्यो राइट अर्डर हो कि। त फर्स्टमा हामीले सफा गर्नुपर्छ, this is first action, यो हुनुपर्ने हो फर्स्ट एक्सन। र सेकेन्डमा हामी के गर्नुपर्छ, ब्यान्डेज गर्नुपर्छ, यो सेकेन्ड एक्सन हुनु पर्यो, यसरी मिलाउने। त्यस्तै यहाँ हेर्नु, listen to the weather forecast, मौसम समाचार सुन्नुपर्छ। त्यसपछि अर्को छ गो सेलिङ। गो सेलिङ भन्नु भनेको जहाजमा जाने, बोट चलाउँदै जाने, जहाजमा जाने भन्नु, समुद्रको यात्रा गर्नु छ भने मौसम समाचार सुन्ने अनि जहाजमा जाने, कि पहिला जहाजमा जाने अनि मौसम समाचार सुन्ने, यो मिलाउनु पर्यो। त यदि पहिला तपाईँ जहाजमा जानुभयो अनि मौसम समाचार सुन्नुहुन्छ, त्यसमा भन्छ आज मौसम खराब छ, तपाईँ के गर्नुहुन्छ, फस्नुभयो। त पहिला हामीले के गर्नुपर्छ, जहिले पनि मौसम समाचार सुन्नु पर्यो, फर्स्टमा गर्ने काम यो हुनुपर्छ, अनि बल्ल हामी जानुपर्छ जहाजमा, यो सेकेन्डमा हुनु पर्यो। अब यो क्वेसनमा हेर्नु त, यो क्वेसनमा फर्स्टमा गर्ने काम सेकेन्डमा, सेकेन्डमा गर्ने काम फर्स्टमा दिइदिएको छ, उल्टो। यो क्वेसनमा फर्स्टमा गर्ने काम फर्स्टैमा, सेकेन्डमा गर्ने काम सेकेन्डैमा दिइदिएको छ। यसरी क्वेसनमा तपाईँले झुक्क्याएको हुन्छ। सो फर्स्ट थिङ के गर्नु होला, खोज्नु होला कि फर्स्टमा कुन हुनु पर्यो, सेकेन्डमा कुन हुनु पर्यो, यो खोज्नु होला। यो खोजिसकेपछि अब तपाईँ एन्सरमा जानुहोस्। अब एन्सर लेख्ने बेलामा तपाईँ हेर्नुहोस्, should plus V1 लगाएर बनाउन दिएको छ भने फर्स्टमा गर्नुपर्ने काम के यो हो, त यो सेन्टेन्सलाई यो स्ट्रक्चरमा राख्नुहोस् र सेकेन्डवालालाई यता राख्नुहोस् त सेकेन्डवालालाई यसको स्ट्रक्चरमा यहाँ राख्नुहोस् है। तर यदि should not until लगाउन भनिदियो भने त should not until लगाउँदा should not until के हो, यो should not होला सेकेन्ड एक्सन फर्स्टमा, त सेकेन्ड कुन हो यो, यसलाई फर्स्टमा राख्नुहोस् should not plus V1 को स्ट्रक्चरमा। त्यसपछि अन्टिल पछि यो फर्स्टलाई यहाँ राख्दा have plus V3 को स्ट्रक्चरमा राख्ने। हामी यहाँ दुवै तरिकाले गर्छौँ, तर तपाईँ ओल्ड is गोल्डबाट गर्नुहोस् या बुकबाट गर्नुहोस्, जस्तो मेथड दिएको छ त्यही अनुसारले गर्नुहोस्। अब हामी गर्छौँ दुवै मेथड। त फर्स्टमा हामी गर्छौँ यो फर्स्टवाला। त फर्स्टवालालाई हामी के गर्नु छ, फर्स्ट एक्सन पहिला लेख्नु छ should plus V1 को स्ट्रक्चरमा। त फर्स्ट के हो, यो सफा गर्ने, त्यसलाई यो स्ट्रक्चरमा लेख्छौँ you should, अनि यहाँ भर्ब के छ क्लिन, क्लिन, अनि यहाँ के छ वाउन्ड अब्जेक्टमा अ वाउन्ड। यो वाउन्ड अगाडि म किन लेखेँ, किनभने यहाँ अगाडि रिपिट थियो त इट भयो, अब यसलाई फर्स्ट ल्याउँदा वाउन्डै लेख्ने। त्यसपछि यहाँ छ बिफोर, बिफोर, अनि त्यसपछि अब सेकेन्ड एक्सनलाई यता लेख्दा यो स्ट्रक्चर you, अनि V1 के छ ब्यान्डेज, अनि त्यसपछि it, you bandage it. किन इट भयो, किनभने वाउन्ड अलरेडी आइसक्यो, दोबारा लेख्दा प्रोनाउन भयो। So you should clean a wound before you bandage it. Bandage गर्नुभन्दा अगाडि सफा गर्नुपर्छ, this is right order. अब यहीलाई फेरि अर्को तरिकाले लेख्दा, यो नेगेटिभमा लेख्दा सेकेन्ड एक्सनलाई अगाडि लेख्ने, you should not bandage a wound, घाउलाई पहिला ब्यान्डेज गर्नु पर्दैन, कबसम्म, अन्टिल you have, है। अब फर्स्ट एक्सन उता जाँदा के हुन्छ, पर्फेक्टमा। सो यो क्लिनको भित्री के हुन्छ, clean, you have cleaned it. सफा नगरिन्जेलसम्म ब्यान्डेज गर्नु हुँदैन, यो तरिकाले। अब तपाईँको बुकमा एउटा अर्को पनि यसमा एड गरेको छु जुन इक्जाममा चाहिँ आउँदैन, तर पनि म भनिदिइरहेको छु। यहाँ सीमा यो ए हो, यो बी हो, सीमा तपाईँले के गर्नुपर्छ, कन्सिक्वेन्स लेख्नुपर्छ। त्यो कन्सिक्वेन्स भन्नु भनेको यदि तिमी यस्तो गरेनौ भने के हुन्छ होला त? तपाईँ सोच्नुहोस्, यदि त्यो यसरी गर्नु भएन भने, यो राइट अर्डरमा गर्नु भएन के हुन्छ होला? इन्फेक्सन हुन्छ होला। त लेख्नु, त्यहाँ लेख्नु, otherwise you might get infection. तर यो प्र्याक्टिस नगर्नु, यो इक्जाममा आउँदैन। मन लाग्छ भने गर्नुहोस्, तर त्यो इक्जाममा आउँदैन। यस्तो मात्रै सिक्नुहोस् है। तर ध्यान दिनु, should plus बिफोरको इक्जाम्पल दिएको छ भने यो फर्स्ट तरिकामा गर्नु छ, should not until भनेको छ सेकेन्ड तरिकामा गर्नु छ। कुनै एउटा आउँछ इक्जाममा गर्न है। अब यसको गरौँ, फर्स्टवाला गर्दा यहाँ फर्स्ट फर्स्टमा, सेकेन्ड सेकेन्डैमा दिएको छ, जस्ताको त्यस्तै। You should listen to the weather forecast, weather forecast हुनुपर्छ बिफोर you go sailing भयो। अब यसैलाई अर्को तरिकाले लेख्दा you should not go sailing until you have के लिसन हुन्छ, लिसनको भित्री listened to the weather forecast. यसरी तपाईँ बनाउनु भयो भने एउटा पनि रङ हुने चान्सेस छैन र यो सजिलो छ। अब यही च्याप्टरको हामी 13.4 हेर्छौँ र 13.4मा हामी नेचुरल प्रोसेसेसको कुरा गर्छौँ। बुकमा दिएको अनुसार मैले 13.4को यहाँ चार्ट सबै मैले सजिलोको लागि बनाइदिएको छु एकैचोटि, टाइम वेस्ट नहोस् भनेर। अब त्यसमा हेर्नु, म मिलाएर यो लाइनमा लेखेको छु, बुकमा फरक फरक दिएको छ अलग अलग, तर मैले मिलाएर जुन जोसँग मिल्छ त्योसँग दिएको छु। पहिला मिनिङ यसको हेर्नु के छ। धेरैजसो वर्ड छ जुन एक अर्कासँग मिल्छ तर त्यसमा लिटल बिट डिफरेन्स छ र त्यो लिटल बिट डिफरेन्सले तपाईँको एन्सरमा रङ राइट गर्न सक्छ, त्यो बुझ्नु पर्यो। एक्सप्यान्ड भन्नु भनेको पनि फैलिनु, स्वेल भन्नु भनेको मतलब फुल्नु र स्ट्रेच भन्नुको मतलब तन्किनु, कन्ट्र्याक्ट भन्नु भनेको खुम्चिनु, श्रिङ्क भनेको पनि खुम्चिनु। अब हेर्नुहोस्, एक्सप्यान्ड पनि फैलिनु र स्ट्रेच पनि तन्किनु। अब यो दुईटामा फरक के छ त, त्यो हामीले बुझ्न जरुरी छ। एक्सप्यान्ड फैलिनु भन्नुको मतलब यो कुन सेन्समा हुन्छ? फर इक्जाम्पल, राइसलाई वाटरमा हाल्नुहुन्छ, राइस इन वाटर, पानीमा चामल राख्नुहुन्छ भने के हुन्छ? त्यो बिस्तारै फुल्दै जान्छ हैन, त्यो पाक्छ नि, पाकेपछि भात बन्छ फर इक्जाम्पल। त त्यो भयो एक्सप्यान्ड, किनभने त्यो जति यसको एरिया थियो त्यो बिस्तारै बढ्यो र त्यो फेरि त्यसलाई पहिलाको कन्डिसनमा ल्याउन सकिँदैन। एक्सप्यान्ड त यो पनि हुन्थ्यो है, तर त्यो भन्नु भनेको जति थियो त्योभन्दा अब ठुलो भयो, भात बन्यो, अब त्यो फेरि चामल बन्न सक्दैन, फेरि पहिलाको साइजमा आउन सक्दैन, त्यो एक्सप्यान्ड हो, राइस इन वाटर, यो सेन्समा राख्नुहोस्। तर स्वेल भन्नु भनेको फुल्नु, सुनिने हो, यो पनि चेन्जेस हो साइजमा, तर यसको मिनिङ के हुन्छ? ब्यालुनमा हामी हावा फुक्छौँ, ब्यालुनमा हावा फुकेपछि के हुन्छ? जति यसको साइज त्योभन्दा फुल्छ, तर त्यो हावा निकाल्यो भने फेरि के हुन्छ? पहिलाको साइजमा आउँछ, जुन यो राइस आउन सक्दैन, त्यही भएर यो एक्सप्यान्ड भयो। तर ब्यालुन आउन सक्छ, त्यो हावा भनेर फुलेको हो, तर फेरि पहिलाको साइजमा आउन सक्छ। सो यो के भयो? ब्यालुनको सेन्समा, एयर इन ब्यालुनको सेन्समा आयो स्वेल। त्यस्तै स्ट्रेच तन्किनु, स्ट्रेच तन्किनु भन्नु भनेको मतलब यो लामो हुनु हो। कुन सेन्समा? रबर तान्नुहुन्छ, फर इक्जाम्पल रबर तान्नुहुन्छ त रबर तान्दा के हुन्छ? तन्किन्छ, प्लास्टिक तन्किन्छ, त्यो स्ट्रेच भयो, यो सम्झिनु होला। त्यस्तै यहाँ छ कन्ट्र्याक्ट भनेको पनि खुम्चिनु र श्रिङ्क भनेको पनि खुम्चिनु। यो खुम्चिनु दुवै खुम्चिनु हो, तर मिनिङ फरक छ। कुन सेन्समा? कन्ट्र्याक्ट खुम्चिनु भन्नु भनेको यसले धातु खुम्चिनुले जनाउँछ। धातु खुम्चिनु कुन सेन्समा? जस्तै तपाईँको सुन छ या के भन्छ फलाम छ, यो फलामहरूमा के हुन्छ? एकदम तातो हुन्छ, त्यसमा चिसो पानी हाल्दा के हुन्छ? सिङ सिङ त्यो आवाज आउँछ नि, हो त्यो खुम्चेको खासमा हो। त्यो सेन्समा माने यो कोल्ड वाटर अन आइरन राख्नु भने यो धातु खुम्चिनु कन्ट्र्याक्ट हुन्छ। तर श्रिङ्कमा खुम्चिनु भन्नु भनेको पानीले तापले खुम्चिनु। फर इक्जाम्पल कुन सेन्समा आउँछ? यदि तातो पानीमा कपडा राख्नुहुन्छ, क्लथ्स इन या स्वेटर इन हट वाटर, तातो पानीमा तपाईँ स्वेटर राख्नुहुन्छ भने के हुन्छ? खुम्चिन्छ नि अलिकति, त्यो श्रिङ्क भयो।
त्यो सेन्स मिलाउने। कपडा खुम्चिनु यस्तो छ भने तातो पानीले श्रिङ्क, तर कुनै आइरन छ, कुनै धातु छ भने त्यो सेन्समा हामी कन्ट्र्याक्ट राख्छौँ। र यो सबैले के हुन्छ? साइज चेन्ज। तपाईँको बुकमा हेर्नु त यस्तो पाँचवटा दिएको छ, changes in size, solid becoming liquid, liquid becoming gas, के अरे solid, liquid becoming gas, gases becoming liquid, यस्तो दिएको छ। र इक्जाममा पनि यही आएको छ। र यो सबैसँग पाँचवटा छ, यो पाँचवटासँग म्याच गर्नलाई यस्तो वर्डहरू दिएको छ। यो सबै वर्ड त होइन, यसैबाट पाँचवटा दिएको छ। त अब तपाईँ मिलाउनुहोस्, एक्सप्यान्ड भन्ने भर्ब छ, स्वेल भन्ने भर्ब छ, स्ट्रेच भन्ने भर्ब छ, कन्ट्र्याक्ट भन्ने भर्ब छ र श्रिङ्क भन्ने भर्ब छ। यो पाँचवटा भर्ब्स मध्ये कुनै एउटा छ भने बुझ्नु त्यो के छ? चेन्जेस इन साइज हो। किन? किनभने एक्सप्यान्ड हुनु भनेको त के, चामल यत्रो थियो, अब एक्सप्यान्ड भएपछि यत्रो भयो, साइज चेन्ज भयो। स्वेल भनेको फुल्नु, ब्यालुन कस्तो थियो, फुलेपछि साइज चेन्ज भयो, चेन्जेस इन साइज। त्यस्तै स्ट्रेच तन्किनु, यत्रो थियो, तन्केर यत्रो भयो, साइज चेन्ज भयो, चेन्जेस इन साइज। त्यस्तै कन्ट्र्याक्ट खुम्चिनु, खुम्चिनु भनेको ठुलोभन्दा अलिकति सानो हुनु हो नि, खुम्चिनु, चेन्जेस इन साइज। श्रिङ्क भनेको पनि खुम्चिनु, साइज अलिकति कम भयो, चेन्जेस इन साइज। सो यो पाँचवटा भर्ब तपाईँ सम्झिनु, एक्सप्यान्ड, स्वेल, स्ट्रेच, कन्ट्र्याक्ट र श्रिङ्क। यो पाँचवटा भर्बमध्ये कुनै एउटा यदि अप्सनमा छ भने, एउटै हुन्छ, कुनै एउटा हुन्छ भने चेन्जेस इन साइजसँग मिलाउने। बुक ओल्ड is गोल्डमा पनि क्वेसनमा दिएको छ, मिलाउनु होला तपाईँ। त्यस्तै मेल्ट भनेको पग्लिनु हो र डिजोल्भ भनेको घोलिनु, यो दुवै कन्फ्युजिङ वर्ड्सहरू छ, तर सम्झिनु। मेल्ट भनेको पग्लिनु, पग्लिनु भनेको कुन सेन्समा? बरफ छ है, बरफ छ र त्यो बरफ पग्लेर के हुन्छ? पानी बन्छ। आइस पग्लेर के हुन्छ? पानी बन्छ। आइस तपाईँको के बन्छ? वाटर बन्छ। यो मेल्ट हो है। तर डिजोल्भ भनेको घोलिनु, घोलिनु भन्नु भनेको तपाईँ पानीमा सुगर राख्नुहुन्छ, चिनी राख्नुहुन्छ या साल्ट राख्नुहुन्छ, नुन राख्नुहुन्छ, त त्यो सुगर र साल्ट के हुन्छ? त्यो पानीले घोलिन्छ। त्यो सुगर साल्टको त्यहाँ कुनै अस्तित्व हुँदैन, त्यो घोलिन्छ। त्यो पानीमा मिल्नु डिजल्भ हो, तर त्यो बरफ पानी बन्नु त्यो चाहिँ मेल्ट हो। सो हामी यो सेन्समा मिलाउने। त अब तपाईँ सेन्स मिलाउनु होला, बुकमा अर्को तरिकाको पनि क्वेसन छ नि, त्यसमा ध्यान दिनु होला। यदि बरफ पानी भन्ने सेन्स छ है, if you put a lump of ice in water or lemonade भनेको छ, तपाईँ सरबतमा बरफको टुक्रा हाल्नुहुन्छ भने त्यो के हुन्छ होला? सुगर राख्नुहुन्छ भने के हुन्छ होला? त्यो सोच्नुहोस्। बरफ पग्लिन्छ र सुगर घोलिन्छ। त सुगर छ भने डिजल्भ लेख्ने, it dissolves, र बरफ छ भने it melts. यसरी। र यो दुवै के हो? बरफ पानी बन्छ त बरफ पहिला के हुन्छ? ठोस हुन्छ, सलिड हो। त्यस्तै डिजल्भ चिनी या नुन, जे त्यो चिनी नुन के हो? सोलिड हो। सो सोलिड बिकमिङ लिक्विड, त्यो बरफ पनि पग्लेर पानी बन्छ, लिक्विड बन्छ। त्यो चिनी पनि घोलिएर पानी नै बन्छ, नुन पनि घोलिएर पानी नै बन्छ, लिक्विड बन्यो। सो यिनीहरू सोलिड भएर सोलिडबाट लिक्विड बन्दा हामी मेल्ट र डिजल्भ भर्ब जहिले पनि केसँग रिलेट हुन्छ? सोलिड बिकमिङ लिक्विडसँग। त्यस्तै सेट भने पनि जम्नु, फ्रिज भनेको पनि जम्नु र कन्जिल भन्नु पनि जम्नु, यो तिनटै भनेको जम्नु नै हो, होइन, ठोस हुनु हो। तर सेन्स फरक छ। कुन सेन्समा? यदि सिमेन्ट जम्छ, सिमेन्ट जम्नुको मतलब के हुनु हो? एकदम हार्ड हुनु हो। जस्तै सिमेन्ट पानी मिलाएको लिक्विड छ होइन, लिक्विड भयो त्यो पानी मिलाएको छ भने त्यो जम्यो भनेपछि के हुन्छ? त्यसलाई फुटाउँदा पनि फुट्दैन, एकदम हार्ड हुन्छ। हार्ड वाला जम्नुमा आयो भने सेट लगाउने, सिमेन्टको सेन्समा आयो। तर फ्रिज जम्नु भन्नु भनेको पानी जमेर बरफ बन्छ। अब हेर्नु, सिमेन्ट के अरे त्यो लिक्विड जमेर, सिमेन्ट जुन छ लिक्विड जमेर ठोस बन्दा त्यो फुटाउँदा पनि फुट्दैन, पग्ल्दा पनि पग्लिँदैन, होइन, केही पनि हुँदैन, पानीलाई घोल्दा पनि घोलिँदैन, त्यो सेट भयो। तर बरफ जुन पानीबाट बन्छ, त पानीबाट बरफ बन्दा त्यो ठोस त बन्यो, लिक्विडबाट सोलिड त बन्यो, तर त्यो बरफ पग्लिन सक्छ, पग्लिन्छ, हार्ड त्यस्तो छैन, पग्लिन्छ भने त्यो के भयो? फ्रिज। तर कन्जिल भन्नु भनेको त्यो पनि ठोस हुनु, लिक्विडबाट सोलिड, तर कुन सेन्समा? जस्तै रगत छ, रगतलाई होइन, ब्लडलाई हामी एउटा भाँडोमा राखिदिन्छौँ भने केही छिनपछि के हुन्छ? जम्छ। जम्छ भने त्यो पनि सोलिड बन्यो, लिक्विड थियो सोलिड बन्यो, तर त्यसलाई हामी काट्न सक्छौँ नि, जुन सिमेन्टलाई सक्दैनौँ होइन, जुन यो बरफलाई सक्दैनौँ। एउटा एकदमै हार्ड छ, काट्न फोड्न या पगाल्न मिल्दैन, त्यो सेट भइहाल्यो। एउटा छ काट्न मिल्दैन, तर पग्लिन्छ। अर्को छ पग्लिँदैन तर त्यसले काट्न सक्न मिल्छ नि, त्यो भयो कन्जिल। सो कन्जिल भनेको ब्लडको सेन्समा आयो। तपाईँको बुकमा हेर्नु होला, if you leave a ball with blood then what will happen, लेख्ने it कन्जिल्स, ठोस बन्छ है। तर पानीलाई हामी छोडिदिन्छौँ भने के हुन्छ होला? If you leave a ball with water in fridge भने के हुन्छ होला? त्यो बरफ बन्छ होला, त it freezes. यस्तो सेन्स मिलाउनु। र यो तिनटै केसँग रिलेटेड भयो? लिक्विडबाट सोलिड बनेको। त्यो सिमेन्ट पानीमा घोलिएको छ, लिक्विड हो, त्यो जम्यो, ठोस बन्यो, सोलिड बन्यो। त्यस्तै त्यो पानी हो, लिक्विड हो, त्यो बरफ बन्यो, बरफ बन्नु भनेको सोलिड भयो। त्यस्तै त्यो ब्लड लिक्विड हो र त्यो ब्लड जमेर ठोस बन्नु भनेको के भयो? सोलिड भयो। सो लिक्विड बिकमिङ सोलिड भन्ने आयो भने एकैचोटि यो सम्झिनु, यो तिनवटाबाट मान कुनै एउटा होला, या त सेट होला, या त फ्रिज होला, या त कन्जिल होला, यही तिनवटाबाट कुनै अप्सन्स हुन्छ, यो तिनवटा बाहेक हुँदै हुँदैन, यो मिलाउनु। त्यस्तै इभापोरेट छ, इभापोरेट भन्नु भनेको बाफ बन्नु। त बाफ के को बन्छ? पानी तातो हुन्छ, बाफ बन्छ। भनेपछि पहिला पानी थियो, त्यो लिक्विड थियो र त्यो बाफ बन्नु भने बाफ के हो? ग्यास हो। सो लिक्विड बिकमिङ ग्यास भनेको इभापोरेट मात्रै अप्सनमा हुन्छ। साफ यो रटिहाल्दा हुन्छ, इभापोरेट बाफ बन्नु, त्यो बाफ बन्छ पानीबाट, पानी लिक्विड हो र त्यो तातो भएपछि के हुन्छ? बाफ बन्छ भने चाहिँ ग्यास बन्छ। त ग्यास बन्नु भनेको त्यो लिक्विड बाफ बन्नु। सो लिक्विड्स बिकमिङ ग्यासमा इभापोरेट। त्यस्तै कन्डेन्स भन्नु भनेको तरल बन्नु, ग्यासबाट तरल बन्नु। कसरी? फर इक्जाम्पल कुनै भाँडामा तपाईँ पानी राख्नुभयो होइन, अनि माथिबाट त्यसलाई छोप्नुहुन्छ, ढाक्नुहुन्छ भने के हुन्छ होला? त्यो तात्दै जान्छ, पानी तात्दै जाने, पानीबाट तात्दा के हुन्छ? बाफ निस्किन्छ र त्यो बाफ माथिको त्यो ढकनमा गएर टाँसियो भनेपछि त्यो सेलाउँदा के हुन्छ? त्यो बाफ फेरि सेलाएपछि पानी बन्छ, पानी झर्छ। भनेपछि पहिला त्यो बाफ बन्यो, त्यो बाफ ग्यास भयो, अब त्यो ग्यास सेलाएपछि फेरि पानी बन्यो, ग्यासबाट पानी बन्यो। सो ग्यासेस बिकमिङ लिक्विड भयो। त्यो ग्यास बाफ बनेर मेरो यहाँ आयो, ग्यास थियो है, त्यसपछि त्यो सेलाएपछि फेरि पानी बन्यो, त्यो लिक्विड भयो। ग्यासेस बिकमिङ लिक्विड छ भने कन्डेन्स। सो यसरी तपाईँ ध्यान दिनुहोस्, ओल्ड is गोल्डमा दिएको छ त यहाँ कन्फ्युजन चाहिँ कुनमा कुन लगाउनु, सिम्पल छ। चेन्जेस इन साइजमा यो पाँचवटा, expand, swell, stretch, contract, shrink. त्यस्तै सोलिड बिकमिङ लिक्विडमा मेल्ट र डिजल्भ, त्यस्तै लिक्विड बिकमिङ सोलिडमा सेट, फ्रिज, कन्जिल, त्यस्तै लिक्विड्स बिकमिङ ग्यासमा इभापोरेट र ग्यासेस बिकमिङ लिक्विडमा कन्डेन्स। यति तपाईँ कन्ट गर्नुहुन्छ भने यसको लागि अरू केही गर्नु पर्दैन। बुकमा यसको क्वेसन दिएको छ, त्यो क्वेसन म एउटा गरिदिइरहेको छु। फर इक्जाम्पल यहाँ दिएको छ, म यहाँ गरिदिइरहेको छु। बुकमा तपाईँको दिएको छ यहाँ, what happens when you, अनि यस्तो डट दिएको छ है, र फर्स्ट क्वेसन यहाँ दिएको छ यसरी डट दिएर, put a lump of ice in a glass of lemonade है। ल यसरी भन्यो। अब यो what happens when you भन्ने जुन छ नि प्रत्येक क्वेसनमा लाग्छ। What happens when you put a lump of ice in a glass of lemonade. यो लेमोनेड भनेको सरबत होइन, त लेमोनेड के भयो? लिक्विड भयो। अनि लिक्विडमा यो आइस हाल्नुहुन्छ, आइस के हो? सलिड हो। अब तपाईँ के हुन्छ होला यो कुरा तपाईँले सोध्यो, के हुन्छ? What happens, के हुन्छ होला? तपाईँ सरबतमा त्यो पानीमा आइस हाल्नु भने त्यो आइस के हुन्छ होला? पग्लिन्छ होइन। आइस के हो? आइस त पग्लिने हो, मेल्ट। सो हामी सिम्पली यहाँ लेखिदिने it melts, यो पग्लिन्छ भयो। अर्को क्वेसन पनि एउटा हेरिहालौँ हामी होइन। फर इक्जाम्पल 2 नम्बरमा दिएको छ leave a pullover in hot water, in hot water. अब यहाँ हेर्नुहोस्, what happens when you leave a pullover in hot water. तातो पानीमा एउटा पुल ओभर, पुल ओभर भन्नु भनेको स्वेटर होइन, ठिक कपडा, त्यो राख्यो भने के हुन्छ होला? सो तातो पानीमा त्यो स्वेटर हाल्यो भने के हुन्छ होला? खुम्चिन्छ। के हुन्छ? श्रिङ्क, खुम्चिनु, तातो पानीमा खुम्चिनु। त यहाँ के लेखिदिने simply it shrinks, shrinks V5, किनभने it singular हो, V5। यसरी तपाईँ ओल्ड is गोल्डबाट या बुकबाट यो च्याप्टरको प्रत्येक क्वेसन्स गर्नुहोस् र नआएको क्वेसन तपाईँ कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुन्छ। र अझै डिटेल जान्नु छ भने, अझै यो क्लास 12बाट अझै च्याप्टर्सहरू तपाईँले पढ्नु छ भने लगभग सबै भिडियो बनिसकेको छ है। एउटा युनिट 14 बाँकी छ जुन पछि कम्प्लिट गर्छु। सबै भिडियोको लिङ्क तपाईँको यही भिडियोको डिस्क्रिप्सनमा तल दिएको छ। युनिट वाइज तपाईँ गएर त्यहाँबाट अरू भिडियोजहरू पनि हेर्न सक्नुहुन्छ। र अर्को सुविधा हामीले ल्याएको छौँ अनलाइन क्लासको। तपाईँ दुनियाँको जुन पनि कुनामा हुनुहुन्छ, यदि अनलाइन ट्युसन लिन चाहनुहुन्छ भने, किनभने युट्युबमा भिडियोज बनाउँदा पनि प्रत्येक कोर्सलाई कभर गर्न सकेको छैन। राइटिङ कोर्स छ, लिटरेचरको छ, या यसमा पनि धेरै जस्तो क्वेसन आउँछ जुन क्वेसन पछि अलिकति फरक हुन्छ, टेन्सन हुनसक्छ, के बनाऊ नबनाऊ, कसरी बुझाउँ, अथवा सबै कुरा म म्यासेजबाट पनि डिटेलमा दिन सक्दिनँ, त्यो फरक हुन्छ, त्यो एउटा एक्सप्रेसन भाव फरक हुन्छ। तपाईँ यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने विथ पेमेन्ट हुन्छ त्यो है। तपाईँ मेरो वाट्सएप नम्बर 9807146323, यो मेरो वाट्सएप नम्बरमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ र अनलाइन क्लासको लागि त्यहाँ कुरा गर्न सक्नुहुन्छ, अनलाइन ट्युसन तपाईँले लिन सक्नुहुन्छ यो। अनि है, र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनुहोस् र च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, साथीहरूलाई पनि सब्सक्राइब गर्न लगाउनुहोस् र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर अलिकति यसलाई भाइरल बनाउनु पर्यो। र अनलाइन क्लास यदि ट्युसन लिन चाहनुहुन्छ जुनसुकै कुनाबाट भने पनि तपाईँ मसँग यो नम्बरमा 9807146323मा वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म त्यसको लागि तपाईँसँग कुरा गर्छु र त्यही अनुसार अनलाइन क्लास पनि गर्न सक्नुहुन्छ। यो एकदमै इफेक्टिभ हुन्छ अनलाइन क्लास, तपाईँको पुरै कोर्स कम्प्लिट हुन्छ, एउटा पनि केही पनि छुट्दैन। प्रत्येक च्याप्टरको एउटा एउटा क्वेसन हामी त्यहाँ गर्न सक्छौँ जुन युट्युबको भिडियोजमा सम्भव छैन, गाह्रो हुन्छ। यो वान वे भइरहेछ, त्यसमा मलाई टु वे हुन्छ। तपाईँको प्रब्लम कहाँनिर के बुझेन, किनभने कसैलाई यसमा प्रब्लम छ, कसैलाई अर्कोमा प्रब्लम छ, धेरै गाह्रो छ, कसैलाई बेसिक नलेज नै छैन, बेसिक नलेज सिकाउनु पर्ने हुन्छ। त्यही भएर अनलाइन ट्युसन पनि एकदमै जरुरी छ, तपाईँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ल फेरि यसलाई पढ्दै गर्नुहोस्, इन्जोय गर्नुहोस् and stay safe at your home and keep sharing the videos, keep smiling, have a great day,